ए मेरो बाबुले त मलाई केही भन्दैन, तपाईँ को हो र यार मलाई नाना थरी भन्ने?
मैले कतिचोटि आम नागरिकको हिसाबले, एज अ कलाकारको हिसाबले म तिमीलाई सम्झाउनु खोज्छु।
तपाईँ मेरो अगाडि आउनु, मेरो अगाडि कुरा गर्नु न, फोनमा नभुक्नु धेरै ल। कलाकारको हिसाब नभन्नु न त यहाँ
तिमी पनि कलाकारै हो, कलाकारको नाममा धब्बा नबना भनेको बढीबढी कुरा गर्छ यो मान्छे।
कलाकारको नाम गर्नु।
कहाँ भेट्नु पर्यो तिमीलाई? भेट्नु पर्यो तिमीलाई। अब फोनबाट सम्भव भएन होइन, तिमीलाई भेट्नु पर्यो, भेटेरै राम्रो तरिकाले सम्झाउनु। कहाँ भेट्नु पर्यो तिमीलाई भन त?
तपाईँ
के काटिदिने अरे बौला? यो त खुस्कियो क्या यार।
बुझ्नुभयो कि?
हो, यसैले को को कसले साथ समर्थन गरिरहेछ त्यहाँ सर धेरैजना रहेछौ, तर यसको मतलब कि मलाई चाहिँ त्यो
जिन्दगीमा इन्जोय गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, घुम्नु पर्छ।
रमाइलो गऱ्यो नि तिम्रो हिसाबले रमाइलो सामाजिक सञ्जालमा बिग बिग नफैला भन्दैछु। त्यो हाँस्ने होइन है तिम्रो त्यो के भन्छ हो, त्यही तिम्रो मुखमा फेरि कोचार नपरोस् नि, याद गर्नुहोस्
के गरे?
होइन। धेरै हाँस्ने होइन त्यहाँ बसेर, मेरो कुरा सुन्ने नसुन्ने,
तपाईँ पनि है दाइ धेरै नबोल्नु है, तपाईँको भनेर हान्छु फेरि मैले।
हाँस्ने होइन, त्यही मुखमा फेरि त्यो कोचाउने भनेर थाहा होला नि फेरि
केरा खोजेर न आफ्नो मुख केरा खाइ भइहाल्यो नि।
तिमीलाई। भिडियो हटाउने न अन्तिममा भन, भिडियो हटाऊ भने।
कोही भिडियोहरू नि तपाईँ को हो अहिले के मैले आउँछु
धेरैले सामाजिक सञ्जालमा विरोध गरिरहेछन्, मलाई धेरैले फोन गरिरहेछन् होइन।
भुत्राको विरोध, भुत्राको विरोध
त्यहाँ के भन्छ कमेन्टमा हेर,
बोराको
यो त खुस्किनु लागिसक्यो यार।
मेरो अङ्ग देखाउँछु के बताऊ, भोलि आउँछ, भोलि अहिले नाङ्गै बनाएर हाल्छु के बताऊ।
ए तिमी सुनै भ्रममा नपर है, म तिमीलाई मात्र फोन गर्दैछु भनेर लगभग 12, 15वटा, 12वटा, पिन 12वटा, सुन न है, सुन, मेरो कुरा सुने नसुन्ने होइन,
ल अरे म नाङ्गै बनाएर भिडियो के गर्नु? आफ्नो आफ्नो अधिकार बोल्नु भएन, अधिकार बोल्न तपाईँ बोल्ने पनि कुनै जरुरत छैन भाइ।
है सुन न, हुक्काले फोनबाट मात्र कुरा गर्दैछ भन्दै होला, तर यहाँ 15-20वटा क्यामेरा ठरिरहेछ।
ए भाइ,
फेरि सामाजिक सञ्जाल यत्र तत्र फेरि फैलिन्छ, फेरि
ए क्यामेरा ठहरे पनि केही हुँदैन, ठहराउनुहोस्, 15 ठहराउनुहोस् कि 50 ठहराउनुहोस्, क्यामेरा ठहराए पनि बालै फरार।
समस्या भएन नि। यो भिडियो हाल्छ नि फेरि साथीहरूले।
ए हाल्दा हुन्छ, बालै फरार हालिदिनुहोस्, मतलब होइन। तपाईँले कल गरेको मैले उठाएको है, मलाई क्यामेरा ठहराउनु थाहा थिएन।
हुनु त अराजक मान्छे, तिमी अराजक मान्छे हो।
अब भोलि तलमा के गर्नु तपाईँलाई थाहा छ क्यामेरा।
यो नेपालको धरतीको बोझ हो तिमी, धरतीको बोझ। बढी कुरा नगर,
के अरे?
सिरियस कुरा गरेर हाँस्छस्। धरतीको बोझ तिमी, यो नेपालको धरतीमा बाँच्ने अधिकारै छैन कि तिमी उता थाइल्यान्डतिर जाऊ।
नत्र हगेर आउँछु र एकचोटि बोल्छु।
म तिमीलाई कहाँनिर विदिन 24 घन्टामा म भेट्छु तिमीलाई। कहाँ हो भन त? राम्रो कुरा त तिमीलाई पच्दै रहेनछ यार।
मलाई पैसा लाग्छ भेट्नको लागि, पैसा लाग्छ, पैसा भेट्नको लागि।
हाँ, पैसा कहाँ दिउँछ? टुटी खेलमा बिचमा बस्छ, म माथि हेलिप्याडबाट म भर्र बोरै बोरा खनाइदिन्छु तिम्रो टाउकामा। हुन्छ?
म तपाईँलाई त्यहाँ 5 रुपियाँ दिन्छु, धेरै बोलेर अब मलाई टाइम अब अलिक माथि दिमाग खराब है।
हुन्छ? यदि त्यसको मतलब के तिमी पैसामा बिक्ने मान्छे हो?
तपाईँ बिग्ने पैसामा होइन
ल ठिक छ, ल ठिक छ। त्यसो भने टुटी खेलको त्यो उसमा चाहिँ बिचमा बस तिमी, म हेलिप्याडबाट माथि आएर बोरै बोरा म पैसा खसालिदिन्छु, हुन्छ? पुरिदिन्छु।
दाइ, पैसा कुरा नगर दाइ, तपाईँ छ नि त्यो पैसा आफै तिरेर राख, आफ्नै बुढीलाई पाल होइन, आफ्नै घरमा खाने दाना हेर, आफ्नै घर परिवार हेर, बुझ्यो नि, पैसा घर नदेखाउ।
होइन, मलाई थाहा छ, मलाई थाहा छ।
त्यस्तो पैसा त मैले दिनमा म 2 लाख कमाइदिन्छु।
तिमी सुन न, तिमी हुक्कासँग यसरी
दुईवटा बोल्नु बुझेको हो।
तिमी हुक्कासँग यसरी टिटपटक गर्ने मान्छे होइन। को को त्यहाँ ग्रुपमा बसेर चाहिँ तिमीलाई उचालिँदैछ, त्यही हिसाबले मसँग कुरा गर्दैछौ। म अहिले फोन राखेँ, तिमीसँग कामै रहन्छ यार।
ल ल राख्नुहोस् दाइ, राख्नु। तपाईँ भनेको बिउताको यो भाँडो बिउताको बोल्ने पैसा कमाउनु भएर राख्नुहोस् फोन।
यस्ता यार, सुत्रै सुत्रै बहिनी, सुत्रै सुत्रै सुत्र मेरो बहिनी सुत्र है।
राख्नु राख्नु। तपाईँले मलाई कुनै दाइ, तपाईँले मलाई सिकाउनु पर्दैन क्या, सुत्दैन बोल्नु भनेर। मलाई
त्यो पागल खानामा बसेको रहेछ, पागल खाना सबै भर्ती भएको रहेछ है।
तपाईँ बोल्नु पागल खाना दाइ, धेरै दिमाग खराब नगर्नु है। राख्नु फोन,
मरा काम नगर्छ, झारेले झारे भनिदिन्छ, मलाई पो झारे भनिन्छ यार।
झारेहरू फोन गर्नु
होइन, त्यो गरे त्यस्तो चाहिँ नदेखाउ भन्नु खोजेको, बुझ्यो नि?
अनि ल मेरो मेरो बाजे परिवारलाई
यही मतलब बाबा, म तिमी अराजक रहेछौ, तिमी अराजक रहेछ होइन, तिमी अराजक रहेछ, मैले सम्झाउनु नसक्ने रहेछ होइन, होइन,
तपाईँलाई के मतलब भन्नु न, तपाईँलाई के मतलब हो र दाइ? तपाईँ धेरै नभोग्नु ल, नभोग्नु ल, तपाईँ राम्रोसँग बनाएको छु, नभोग्नु त जान्छ।
यो भुकेको होइन, मैले
कलाकारको नाममा धब्बा हो भन न।
ल ल राख्नु फोन, न मलाई फोन नगर है झारेहरू फेरि भन्नु फेरि।
होइन, म एउटा ए सुन सुन सुन, तिमीले मलाई झारे भन्ने कसले अथोरिटी दियो? म तिम्रो झारे हो? हाँस्ने होइन, नहाँस्ने होइन, हाँस्ने होइन, नहाँसे फेरि होइन।
लका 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 लका
वायर वायर कुरा गरिरहेको छ। त्यो सजग हुनु पर्यो, सजग हुनु पर्यो।
तपाईँ आफ्नो ठाउँमा बस्नु ल,
होइन।
मलाई भाइरल हुनलाई मैले भिडियो बनाएको होइन ल। मैले चाहिँ जिम जाँदाखेरि चाहिँ बनाएको टिकटक हो यो, बुझ्नुभयो कि नै? मलाई यो अरू अरू मान्छे नाङ्गै बनाउँछन्, भिसी काण्ड ल्याउँछन्, केही हुँदैन। मैले जब एउटा तल सुरुवाल लगाएर माथि जिमको त्यो बरा लाउँदैन के भयो त नि?
माइक यतापट्टि।
मैले के नाङ्गै भिडियो बनाएको छु? कस्तो कुरा गरेको? ए मान्छे कसो कसो नाङ्गै भएर त टिकटक बनाउँछन्, भिडियो दुध देखाएर भिडियो बनाउँछन्।
अर्को
जब मैले एउटा त्यो बराको जिमको लुगामा नाच्दैन के भयो त नि? मेरो टिकटकमा गएर हेर्नु जानु त, जिमको लुगामा मैले यस्तो यस्तो भिडियो बनाएको छु मैले।
उसले भनेको कुरा पनि सही त हो। अब त्यतिखेर चाहिँ अब जिम गर्नु जाँदाखेरि जिमबाट फर्केर त्यही ड्रेसमा के भन्छ लगाएर चाहिँ भिडियो बनाएको भन्ने कुरा गर्नुहुनेछ।
ए जिममा चाहिँ के लामो लुगा लगाएर जिम गर्न नहुने रहेछ?
एटलिस्ट
जिम भन्नु बित्तिकै चाहिँ के छोटो लुगा लगाउने, अङ्ग प्रदर्शनै गर्ने हो त?
अब त्यो कस्तो खालको अब जस्तो कि स्विमिङ कस्टम कस्तो खालको हुन्छ, जिम गर्दाखेरि कस्तो कस्टम हुन्छ होइन। यहाँ फोन गर्नुभएछ बहिनीलाई।
ए गर्नुभयो? ल एकचोटि कुरा गर्नु त, के भन्दै हुनुहुन्छ? दर्शकबिन, यति बेला चाहिँ चर्चित सामाजिक सञ्जालमा चर्चित आफूलाई मोडल भनेर चिनाइसकेका र कलाकारको रूपमा परिचय बनाइसकेका रितु बस्नेतको एउटा भिडियो भाइरल भयो, जुन भिडियोमा उहाँ अर्धनग्न अवस्थामा देखेपछि धेरैले आपत्ति जनाए। जुन रितु बस्नेतले लगाइरहेको लुगा छ त्यो लुगा
मैले त्यति साह्रो अर्धनग्न चाहिँ छैन। अब जे होस् भित्री वस्त्रमा चाहिँ गरेको भनेर चाहिँ देखाइराखेको हुन्छ।
हो, जुन लुगा छ
त्यसले गर्दाखेरि अब भित्री वस्त्र भनौँ न, मोबाइल पनि के भयो यतिखेर यार,
जुन लुगा चाहिँ हिजो बुबा आमाले अर्थात् हाम्रो घरमा पनि चेलीबेटी हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो लुगा धोएर सुकाउँदा पनि ठुलो लुगाले सुकाउनुहुन्छ भनेर जुन काकाले भन्नुभयो।
के भयो यार, ह्याङ भयो क्या हो यार,
यहाँ दिनुहोस् त।
निस्क्यो।
ए माइकको छेउमा राख्नु नि काका, हो त्यो त अलि माथि छ है माइक, तपाईँको जुङ्गा छेउछेउको हाराहारीमा
अहिले भयो, मैले मिस कल गरेर गरेको थिएँ, फेरि अहिले उठाउँदैन, बिजी भएर फेरि अर्कोमा हो क्या हो।
हो, त्यतिको ठुलो गरायो भने चाहिँ हुने रहेछ।
किन फोन गरेर हो?
हेलो, को रितु बहिनी हो? हेलो हेलो,
हेलो,
रितु बहिनी हो?
अरे म किन भन्नु न?
ए म हुक्का काका मनिराई बोलेको दाइ।
को काका चिन्दिनँ, हो न सोका, मलाई के मतलब भएर
कस्तो रहेछ नचिन्ने आएर, त्यो के भन्छ नचाहिने त्यो अब पहिला पनि त्यो भिडियो त्यस्तै गरेर हालेको छौ, फेरि यो भिडियो के आइराखेछ होइन।
हाल्छु त। मेरो इच्छा कुरा तपाईँले भनेर, मेरो लाइफ मेरो चोइस, मेरो इच्छा कुरा तपाईँले भनेर हुन्छ? म जेसुकै तपाईँले के किन बोल्नु पऱ्यो त अनि?
मेरो मतलबको कुरा होइन कि संसारले मतलब गरिरहेको छ। त्यहाँ कमेन्ट मुनि हेर त, हामी त जमानामा हामी त
अरे दाइ, कमेन्टको कुरा नगर्नु न यार, त्यो कमेन्टको पछि नलाग्नु न। मेरो लाइफ मेरो चोइस, मेरो अधिकारको कुरा कसैले बोल्न पाउँदैन ल। त्यो त नर्मल हो।
तिमी त्यस्तो कुरा
के अरे?
गर्दै नगर हेर होइन। त्यहाँ कमेन्टमा कस्तो आइरहेछ, सामाजिक सञ्जालमा कतिले त्यो हेरिरहेको छ होइन।
अरे दाइ यार, मैले एउटा त्यो लुगामा सुन न,
अनि त्यसले गर्दाखेरि एउटा बहिनी चिनेको नाताले चाहिँ तिमी अलिक सुध्रिनुपर्छ।
के अरे
त्यस्तो जताभावी भिडियो जे कलाकारको नाममा चाहिँ बिग बिग नफैलाऊ होइन।
सुत्नको लागि।
त्यसले गर्दाखेरि राम्रै तरिकाले पनि अब भिडियो हेर्छन् मान्छेले, राम्रै तरिकाले पनि कलाकार क्षेत्रमा आत्मजीवन निर्वाह गरिरहेको हुन्छन्। त्यसले गर्दाखेरि अब तिमीले त्यो के भन्छ अराजकै फैलाउने हो भने तिम्रो कुरा हो। अब सामाजिक सञ्जालमा त्यतै बिग बिग फैलाउने तिम्रो कुरा हो। यदि अब
ए मलाई पनि बोलिदिनु न त, आफू मात्रै पत्ता पत्ता बोलेको, मलाई पनि बोलाइदिनु न। मैले के गरेको छु? मैले कसलाई बिगारेको छु है? जे पायो नबोल्नु नि, मेरो दिमाग खराब, रिस उठ्ने।
के अरे जे पायो त्यही होइन कि, जे पायो त्यही होइन। मैले राम्रो कुरा सुन्न भने त्यो भिडियो हटाउने कि नहटाउने भन, त्यति मात्र।
के अरे
भिडियो हटाउनु पर्यो।
होइन? त्यो भिडियो हटाउनु पर्यो, किनकि त्यो जसले पनि अब स्विमिङ कस्टम गर्दाखेरि कतिको लाउनु पर्छ, जिम जाँदाखेरि कतिको लाउनु पर्छ, पार्टी भेजमा के के लाउनु पर्छ भनेर चाहिँ तिमीलाई त्यति पनि थाहा छैन होइन?
किन हटाउनु मेरो? अरे दाइ, तपाईँ को फोनलाई तपाईँ मलाई सिकाउनु पर्दैन ल, नबोल्नु ल। फोन राख्नु फेरि मेरो गाली आउँछ, फेरि चुप लागेर बस्नु। मेरो सब कुरा हो, कोही पनि कसै पनि अधिकार छैन ल मेरो लाइफको बारेमा।
तिमीहरूको होइन, यसरी अब होइन, यस्तो एउटा
म जेसुकै हालौँ, म भिडियो हालौँ कि म नाङ्गै हालौँ कि म लगाएर हालौँ कि तपाईँलाई के मतलब भएर ल भन्नु न।
अहिलेको तिमीलाई राम्रोसँग थाहा छ क्या बहिनी, सुन।
उनीहरूले लगाउँछ, मैले त लगाउँछु र? अरूले नाङ्गै लाउँदा केही हुँदैन, तर मैले एउटा त्यो प्यान्ट र त्यो जिमको लुगा लाउँदैन, तिमीहरूलाई रिस पर्ने, डाहा पर्ने होइन, डाहा गर्नुपर्ने मेरो भिडियोहरूमा।
जिमको ठाउँमा जिम हलमा गएर लगाउ न, जिमको ठाउँमा यदि लाउँछौ भने बाल मतलब भएन तिम्रो के भन्छ कुनै स्विमिङ पुलमा गएर चाहिँ स्विमिङ कस्टम लाउँछ भने त्यो पनि बालको मतलब भएन। तिमी त्यो घरमा चाहिँ सामाजिक सञ्जालमा राखेर चाहिँ गरेर चाहिँ त्यो पुरै जिमको कस्टम जस्तो देखिँदै देखिँदैन, त्यो ब्रा जस्तो देखिँदैछ होइन। त्यसले गर्दाखेरि त्यस्तो बिग नफैलाऊ। यदि के भन्छ फैलाउनु छ भने तिम्रो कुरो, यदि फैलाएको भने अत्याचारै गऱ्यो भने त्यो हुक्का काका चाहिँ याद गर। एउटा सबैजना के भन्छ लोग्ने पीडित पीडित भन्छन्, लोग्नेले पिट्यो उ गर्यो हेला गर्यो भने आफ्नो माइती घर जान्छन् होइन। हुँदैन भने माया माइतीलाई केही न्याय दिलाएन भने के भन्छ माइती घरमा भएर गएर गए, सुन न गएर चाहिँ न्याय दिलाउनलाई अनसन बस्छन् होइन।
कुरा हो र थर्काउनु लागि तपाईँ को मेरो बाउ हो? के सुन्नु मैले, तपाईँ मेरो बाउ हो? को हो तपाईँ चाहिँ?
त्यसले गर्दाखेरि त्यस्तो चाहिँ विभिन्न कार्यहरू चाहिँ नगर भन्नु खोजेको
उताको चाहिँ धेरै बोल्नु दिनु न, के भन्नु उताको जिज्ञासा।
होइन। सुन्यो नि, सुन भन तिम्रो कुरा मैले सम्झाउने कर्तव्य म सम्झाइरहेको छु।
के रे?
हेर,
हो न, तपाईँ मेरो बाउ हो र?
बा होस् कि के होस्, एउटा आम नागरिक अब नेपाली नागरिकको हिसाबले मैले तिमीलाई सम्झाउनु खोजेको, एउटा बहिनीको हिसाबले चाहिँ सम्झाउनु खोजिरहेको छ।
मेरो बाउ हो र? मेरो बाउले तपाईँले के भन्नु? तपाईँ को हो यार? मलाई मान्छे बस्नु लागि।
भोलि
को बहिनी? तपाईँको आफ्नै बहिनी हो र म? ल गएर।
जेसुकै न एउटा आम नागरिकको हिसाबले चाहिँ यसरी सामाजिक सञ्जालमा चाहिँ बिगबिग नफैलाऊ भन्नु खोजेको मैले होइन।
के अरे, के भने अरे? हेर्नुहोस्, तपाईँले म राम्रोसँग चिन्छु ल, तपाईँलाई के मतलब हो? म नाङ्गै भिडियो हालौँ कि तपाईँलाई के मतलब हो? मेरो लाइफको कुरा हो, म जसुकै भिडियो हालौँ, तपाईँ को हो? तपाईँको बोल्ने तपाईँको बोल्ने अधिकार छैन ल भाइ।
होइन
बेकारी नबोल्नु अर्काको विषयमा यार, तपाईँलाई के मतलब भयो र?
तिमी भात खाने गु, तिमी भात खाने कि गु खाने हो?
के अरे, के अरे?
तिमी भात खाने गु खाने भन, त्यति मात्र भन होइन।
तपाईँले
मैले
कलाकार हुक्का काका मणि राई हुनुहुन्छ। काका नमस्कार, स्वागत छ।
नमस्कार सम्पूर्ण मिडियामा मेरो पनि
यति बेला तपाईँलाई कुलमान घिसिङसँग देखिन थालेको छ, यो के हो खास?
हजुर।
हिजो रवि लामिछानेसँग, त्यसपछि बालेन्द्र शाहसँग, अहिले फेरि केही समय अगाडि चुनावको ताका तपाईँ हर्क साम्पाङसँग पनि देखिनुभयो र अहिले कुलमानसँग जानुको तात्पर्य के हो?
म यथार्थ कुरा गर्नु पर्दाखेरि तपाईँले क्वेसन गरेको अनुसार चाहिँ गइसकेको छैन होइन। उज्यालो नेपालको कुलमान घिसिङ दाईसँग मैले रासोपाको कुरा गर्नुभयो, जेनजीको चाहिँ के भन्छ 22-23 को आन्दोलनपछि जति बेला जनधनको क्षति भयो, त्यसपछि नयाँ जेनजीहरूले चाहिँ के भन्छ एउटा अठोट गरेर यो चाहिँ सत्ता पल्टाएर चाहिँ केही गर्ला कि भनेर चाहिँ अब आश, ठुलो आश थियो। त्यसपछि अब जेनजीहरूको प्रतिनिधित्व गर्यो, अब सुशीला के भन्छ के नाम अरे सुशीला कार्कीज्यूलाई।
सुशीला कार्की।
त्यसपछि बालेन सरकार चुनाव गरायो, बालेन सरकार अहिले बन्यो, रविहरूको नेतृत्वमा एउटा चुनाव बन्यो होइन। त्यसले गर्दाखेरि रासोपालाई चाहिँ एकदम वावा गर्दै साथ समर्थन गर्ने पक्षमा थिए। अहिलेको वर्तमान सरकारले जति पनि गतिविधिहरू गतिविधिको कारणले गर्दाखेरि चाहिँ निराशवादी हुँदै आए होइन। तपाईँले पनि देख्नुभएको छ होइन।
हो।
यो वर्तमान सरकारले चाहिँ एउटा के भन्छ नियम लाउँछ, कार्यान्वयन गर्दैन, एउटा रुल्स बनाउँछ, एउटा नियम नीतिहरू बनाउँछ, कार्यान्वयन गर्दैन होइन। झुटो आश्वासन जस्तो एउटा भोट माग्दा पनि गर्यो, झुटो आश्वासन उ गरे जस्तो आम जनताले भ्रममा पारिराखेको देखिन्छ होइन। त्यसले गर्दाखेरि आफू आफूमै कोअर्डिनेसन कोअपरेटिभ नभइकन नियम बनाउँछन् होइन। आफूले के गर्दैछ, बालेन सरकारले के गर्दैछ, रविहरूले के गर्दैछ, अरू सांसदहरू के गर्दैछ होइन। त्यसले गर्दा त्यो हिसाबले एउटा के भन्छ सिस्टमहरू आफू आफू आफ्नो तरिकाले बनाउँदैछन् होइन। बनाएको चिजहरू फेरि के गर्दा आम जनतालाई चाहिँ त्यो घट पर्छ, घाट पर्छ, त्यो कुराहरू न्यायालयले हेर्दैनन्, सोच्दैनन्, नबुझिकन अन the spot आलाकाचा तरिकाले देश चलाउन थालेका छन् होइन। घरि तपाईँको स्वास्थ्य शिक्षामा तपाईँ 3% के भन्छ ऊ भ्याट लगाउन थालेका छन्, कर तिराएका छन्, उ गरेका छन् होइन।
होइन, यो त आरोप हो क्या तपाईँ।
त्यसले गर्दाखेरि आरोप होइन क्या, यथार्थ हो। तपाईँको फेरि अहिले रिटर्न गरिसकेछ होइन त्यो करहरू। त्यस हिसाबले तपाईँको त्यस हिसाबले देश चल्छ होइन।
सानो कुरा तपाईँको के भन्छ ऊ संसद भवनभित्र चाहिँ बसेर चाहिँ एउटा कुकुर बिरालो मरेको चाहिँ कुरा गरेर चाहिँ ओकाल गरिराखेको हुन्छ। त्यस्तो हिसाबले हुन्छ। आम जनताले देश विकास, देशमा कसरी विकास गर्ने, आम जनताले कति कति स्वरोजगार खुलाउने त्यो त छैन होइन। आफ्नो तरिकाले चल्नु खोज्छन्, उ गर्नु। अस्तिको विध्वंस तरिकाले मान्छेहरू बित्यो, उ गर्यो होइन, त्यस्ताहरू पनि उ गर्नु सकिरहेको छैन। अनि त्यस्ता मान्छेसँग सपोर्ट गरेर हुन्छ होइन। हामीलाई त्यो के भन्छ सही तरिकाले होइन रोजगार खुला, सही तरिकाले चाहिँ उपभोग गर्नु पाऊँ। अहिले तपाईँको हाफ हाफ सिलिन्डर के भन्छ डिलायो डिलायो व्यवसाय गर्नु कति कठिनाइ भयो। त्यसपछि फेरि तपाईँको चाहिँ अहिले फुल सिलिन्डर अलिक नै एक हप्ता जति आयो, त्यसपछि फेरि सर्टेज हुन थाल्यो, सबै बिचौलिया। पहिलाको सरकार र अहिलेको सरकारमा के फरक पाउनुभएको छ तपाईँले? उही दुःख पीडा त त्यही रहेछ नि त, जुन जोगी आए पनि कानै चिरेको होइन।
होइन, तपाईँको घुमाउरे प्रविधि, घुमाउरे शैली चाहिँ खास के को कारणको? हिजो रविलाई समर्थन गर्नुभयो, चुनावको पालामा हर्कलाई गर्नुभयो र अहिले फेरि स्थानीय तहको टार्गेट बनाएर तपाईँ पूर्ण फेरि कुलमान घिसिङको पार्टीमा किन जाँदै हुनुहुन्छ?
तपाईँ गलत तपाईँले सुन्नुहोस् पत्रकारज्यू, तपाईँले गलत क्वेसन गर्नुभएको छ।
कुलमान घिसिङसँग बस किन चल्यो?
यो चाहिँ मलाई राम्रो लागेन। मैले हर्क साम्पाङलाई सपोर्ट गरेको होइन होइन। मैले कुलमान घिसिङज्यूलाई, मैले त मेरो सामाजिक सञ्जालमा हेर्नुहोस्, तपाईँको मिडिया मार्फत हेर्नुहोस्, कुलमान घिसिङलाई चाहिँ निष्पक्ष तरिकाले होइन, निस्वार्थ तरिकाले मैले चाहिँ साथ सपोर्ट गरेको हो होइन। त्यसले गर्दाखेरि कुलमानज्यू जस्तो उज्यालो नेपालको ताकि 18-18 घन्टाबाट उज्यालोमा परिणत भइदियो होइन, परिणत गरिदियो होइन। त्यसले गर्दाखेरि 18 घन्टा लोड सेडिङ हुँदाखेरि मान्छेले सोच्ने अवस्था थियो क्या, अब लाइन जानु आँट्यो है, अब चाहिँ के भन्छ क्यान्डल खोज्नु जानु पऱ्यो, क्यान्डल किन्नु जानु पऱ्यो, टुपी बत्ती बाल्नु पऱ्यो। पहिलाकै चाहिँ विगत चाहिँ आजभन्दा 60 वर्ष अगाडि जस्तै अन्धकारमा चाहिँ मान्छे बस्नु थालेको थियो, त्यो खोइ त बुझेको मान्छेहरूले होइन। त्यसले गर्दाखेरि त्यो ठाउँबाट के भन्छ चुनाव उठ्नुभएको थियो, 8 नम्बर क्षेत्रबाट सामने उठ्नुभएको थियो, त्यो क्षेत्रबाट पराजित हुनुभयो। त्यसले गर्दाखेरि त्यस्ता व्यक्तित्वलाई नचिन्नु भनेको हामी जनता भनेको भेडा हो भन्छु क्या म चाहिँ, भेडा हो, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि अझै बुझ्नु जरुरी छ। राष्ट्रपाको सरकार हेर्नु भएको छ, वर्तमान सरकार हेर्नुभएको छ, र अहिले पनि यदि त्यस्तो मान्छे होनार व्यक्तित्वहरूलाई चाहिँ उम्मेदवारहरूलाई, अध्यक्षज्यूहरूलाई उज्यालो नेपालको जस्तो कुलमान दाई जस्तोलाई चिनेन भने अझै देश जान्छ, डुबानमा पर्छ,
होइन, यो बुझ्ने ए अहिले तपाईँ जसरी भन्दै हुनुहुन्छ नि कुलमान दाई जस्तोलाई चिनेन भने देश दुर्घटनामा जान्छ भन्दै गर्दा बिर्सिनु भयो वनस्थलीमा घन्टी घरमा गएर घन्टी हल्लाएर रवि लामिछाने जस्तो व्यक्तिले नै देश बनाउँछ भनेको बिर्सिनु भयो?
जान्छ। त्यो म त्यो तपाईँले कुरा गर्नुभएको ठिकै हो, तपाईँहरूले नै सायद खिच्नुभयो होला।
प्रमाण देखाइदिउँ तपाईँलाई।
म घन्टी हल्लाइन होइन, घन्टी हल्लाइन भन्नु सक्दिनँ।
ए घन्टी हल्लाउनु भएन।
त्यतिखेर म के भन्छ रवि भनेको एउटा के भन्छ सिंहको छाती हो भनेर चाहिँ म छाती फुलाउँदै उहाँको फोटो समेत पोस्टर समेत ढोगेको मान्छे हो होइन।
हो हो हो,
खै त आखिर के दियो त, के पायौँ त? म व्यवसायी मान्छे हो।
होइन त्याग तपस्या भएन क्या तपाईँको?
हिजो त्यो फेरि पीडा तपाईँको आधा सिलिन्डरले कहाँ के भन्छ व्यवसाय गरे, कति दुःखदायी छ होइन।
होइन, हुक्का काका मणि राई भनेको मान्छेको त्याग तपस्या भएन, जता हावा आयो त्यतै त्यतै बगियो भन्ने प्रश्न हो कि हाम्रो तपाईँलाई।
त्यति
हिजो रवि रवि भन्ने, बालेन बालेन भन्ने, चुनावको ताका हर्क भन्ने, अहिले चुनाव सबैले हार्दै गएपछि सबैको मनबाट हटेपछि आज हर्कलाई छाडेर फेरि कुलमान रोज्ने हो?
यदि तपाईँ सुन्नु है, तपाईँको कुरा सही हो, तपाईँको कुरा सही हो होइन, तपाईँले क्वेसन गर्नुभयो सही हो होइन। म यदि म पार्टीगत पार्टीमा प्रवेश गरेर काँचुली फेर्दै हिँडेको भए तपाईँले त्यो सोध्नु सुहाउँछ होइन। यदि नगरेको खण्डमा त्यो सोध्नु सुहाउँदैन होइन।
काजुली फेरेन, तपाईँले कपडा मात्रै फेरेर हिँड्नुभयो क्या?
हामीहरू वेट एन्ड सीमा हो नि त। हामी आम जनता त कसले चाहिँ राम्रो प्रतिनिधित्व गर्ने, राम्रो विकास को मूल कसले फुटाउँछ, राम्रो विकासको बाटोमा चाहिँ कुन पार्टीले चाहिँ राम्रो जनतालाई आँखा खोलेर देखाइदिन्छ भन्ने त्यो हो नि त हामी त होइन।
होइन, त्यसमा त अब त दुर्गा प्रसाई रोज्नुहोस्।
त्यसको मतलब कि पार्टीमै घुसेर चाहिँ पार्टी चेन्ज गरेको त होइन नि त। हामी त वेट एन्ड सी हो, हामी त हेर्ने हो होइन।
मणि राईले अब
अझै पनि हेर्छौँ, अझै पनि चान्स छ, अहिले पनि चान्स छ। यदि राजसभाले गर्नु सकेन भने तपाईँको भविष्यमा हुने भनेको उज्यालो नेपाल र माटो पनि हो। माटो र यदि के भन्छ श्रम संस्कृति पार्टी र उज्यालो नेपाल संयुक्त भयो भने तपाईँको मच भयो भने अरू कोही पनि दायाँ बायाँ कसैले पनि झिँगा मार्नु सक्दैन।
दुइटैले टिकट दुइटैले टिकट दिएन भने अनि दुर्गा प्रसाई होइन त? होइन, दुइटैले टिकट दिएन।
अहिले सबै नै एलायन्स गरिराखेको कुरा होइन।
सुन्नुहोस् न, मैले सुनेअनुसार तपाईँ उज्यालो पार्टीबाट मेयरको लागि तयारी गर्दै हुनुहुन्छ अरे। यदि दुइटैले टिकट दिएन भनेदेखि चाहिँ के दुर्गा प्रसाईकोमा जाने हो त?
जनताको आवाज, गरिबको आवाज त दुर्गा प्रसाईले बोलेको भन्ने एउटा समाजमा गतिलो छाप छ। कुलमान घिसिङले जनताको लागि कहाँ बोलेको छ?
दुर्गा प्रसाई भनेको दुर्गा प्रसाई भनेको एउटा राजाको एजेन्डा बोकेर हिँडेको मान्छे।
उज्यालो पार्टीले जनताको लागि कहाँ देखिएको?
मलाई लगायत सम्पूर्णलाई आम जनतालाई मन पर्दैन राजा भनेको, बुझ्नुभयो नि।
होइन, उज्यालो पार्टीले जनताको आवाज कहाँ बोल्यो?
राजा यदि राज सरकार जस्ता थियो भने तपाईँको यसरी तपाईँ बोल्नु पाउँथ्यो, तपाईँ क्यामेरा टेसाउनु पाउँथ्यो, तपाईँलाई करप झ्याप लागेर कटघरमा उभाउँथ्यो क्या।
होइन, यो भनिदिनुहोस् न, उज्यालो पार्टीले जनताको लागि कहाँ बोल्यो?
त्यसले गर्दाखेरि होइन
जनताको मुद्दा कहिले उठायो? सडकमा छ अहिले उज्यालो पार्टी? सदनमा छैन, ठिक छ, सडकमा हुनु पर्दैन।
नबुझेको, नहेरेको, को मान्छे कुन ठाउँबाट उठेको छ, के को लागि चाहिँ कुन के को लागि चाहिँ लागि परेका छ भन्ने कुरा नबुझेको होइन।
ए कसले?
आम जनताले उज्यालो
तपाईँले बुझ्नुभयो, तपाईँले चाहिँ बुझ्नुभयो।
पार्टीले तपाईँको यदि कुलमान घिसिङज्यूले 9 खर्ब 9 अर्ब कति के भन्छ घोटाला भएको चाहिँ आम के भन्छ ऊ चाहिँ के भन्छ विभिन्न उद्योगपतिहरूको चाहिँ ले चाहिँ ऊ नगरेको ठाउँबाट केसम्म गरेन होइन, त्यो कुरा तपाईँलाई थाहा छ नि होइन। एउटा बत्ती चाहिँ तपाईँको कस्तो हुन्छ भने एउटा अन्धकारबाट उज्यालो ल्याउँदाखेरि तपाईँको बिना बत्ती तपाईँ चल्नु सक्नुहुन्छ, बिना बत्ती तपाईँ काम गर्नु सक्नुहुन्छ।
होइन, बत्तीको ब्याजमा मानौँ न, काङ्ग्रेसले,
एउटा बत्ती भयो भने तपाईँको के भन्छ एउटा मिसिन चलाएर पनि गुजारा गर्नु सक्नुहुन्छ। एउटा कुनै दुर्गम क्षेत्रमा गएर पनि तपाईँको चाहिँ विभिन्न सिँचाइहरू चाहिँ एउटा मोटरको सहाराबाट एउटा पानी तानेर पनि के भन्छ कृषि क्रान्ति गर्नु सक्छ, विभिन्न चाहिँ उत्पादन हुनसक्छ होइन।
ए काङ्ग्रेसले बीपीको सिद्धान्त बेचेर ब्याज खाए जस्तै,
त्यस्तो कुराहरू चाहिँ बुझ्दैन के अनि ऊर्जाले चाहिँ के गरेको छ भनेर तपाईँले गरेर त्यो खोजेर हुन्छ।
सुन्नुहोस् न, काङ्ग्रेसले बीपीको सिद्धान्त बेचेर
अहिले तपाईँको के भन्छ वर्तमान सरकारको चाहिँ खोज्ने होइन, अहिले कुलमान घिसिङ दाईको चाहिँ खोजेर हुन्छ तपाईँले होइन।
होइन, यो तपाईँहरूको नारा एउटै भयो क्या। काङ्ग्रेसले हिजो बीपीको सिद्धान्त बेचेर आजसम्म ब्याज खाइरहेको छ, त्यस्तै तपाईँहरूले हिजो कर्मचारी हुँदा कुलमान घिसिङले जुन काम गर्यो त्यसको ब्याज खाइरहनु भएको छ। कुलमान घिसिङ अघिल्लोचोटि मन्त्री बन्नु भएन, खै कहाँ के भयो त?
है
कुलमान घिसिङले बाचा पुरा गरेर सिस्टोलमा केही गर्नुभयो?
गर्न
सिस्टोलको जनतालाई सोध्नुहोस् क्या कुलमान घिसिङ को हो भनेर।
त्यो कुरा नगर्नु। जतिखेर चाहिँ बत्तीमा उ गर्दाखेरि म्यानेजिङ डाइरेक्टर गर्दाखेरि तपाईँको 9 करोड कति ए होइन कति अर्ब चाहिँ उनले फाइदामा देखाएको होइन, हो कि होइन भन्नु त होइन?
होइन, फाइदामा देखाएर भएन नि, त्यो त कर्मचारी हुँदा हो क्या,
फाइदामा देखाएको होइन। तपाईँको 18 घन्टा लोड सेडिङ मुक्त गर्नुभएको भएन।
त्यो कर्मचारी हुँदा हो, नेता भएपछि के गर्नु
तर त्यो पीडा जसले पीडा के भन्छ ऊ भोगेको छ नि त्यो मान्छेले मात्र थाहा छ क्या।
हो?
त्यो म अहिले पनि सम्झिनु अरू गिरगिटी मलाई पनि गिरगिटी लाग्छ क्या।
सिस्टोलको बासीले अहिले पनि भोगिरहेको छ। सुन्नुहोस् हुक्का काका,
त्यति बेला मैले तपाईँको के भन्छ 18 घन्टा कुनै बेला नयाँ बजार स्थित चाहिँ म व्यवसाय चलाउँदाखेरि होइन
हुक्का काका सुन्नुहोस् न, मेरो प्रश्नको जवाफ दिनुहोस्। तपाईँले भन्नुभयो कुलमान घिसिङले हिजो गर्नुभयो, ठिक छ, हिजो कर्मचारी हुँदा गर्नुभयो क्या, मन्त्री हुँदाखेरि के गर्नुभयो त? सिस्टोलको जनतालाई आश्वासन दिएर फर्केको कुलमान घिसिङ दोस्रोचोटि जानुभयो, दोस्रोचोटि त्यहाँको काम
काम गर्नु होइन, काम गर्नु खै त दिएको जन काम गर्नु दिएन सरकारले नै काम गर्नु दिएन है।
ए काम गर्नु दिएन, कति होइन यो रेडिमेड होइन, तपाईँहरू जस्तोबाट पनि रेडिमेड जवाब खोज्छौँ हामी जनताले।
मेन उसमा मेन क्याबिनेटमा बसेको मान्छेले नै काम गर्नु दिएन, खुट्टा तान्ने प्रविधि छ, खुट्टा तान्नु थाल्यो होइन, उसलाई त्यो पदबाट हटाउनु थालिसक्यो होइन। एउटा सहरी विकासकै मन्त्री हुँदाखेरि तपाईँको कुरा गर्नुभएको होइन, होइन त्यतिखेरको होइन, खै त काम गर्नु दिएको होइन। उसलाई तत्कालै ऊबाट त्यो सत्ताबाट हटाइदियो, हटाइदिएपछि उसले प्रोसेस चाल्दै चाल्दै उन टाइम लाग्छ क्या तपाईँको। कस्तो कुरा हुनुहुन्छ यार। अहिले कतिजना छन् अहिले सरकार चलाउने होइन,
ए कर्मचारी हुँदा चाहिँ जनताको मन जित्न सक्ने, काम गर्न सक्ने, अनि आफै मन्त्री भएपछि गर्न नसक्ने
त्यही पनि गर्नु थालेको थियो नि, त्यही पनि गर्नु थालेको। एटलिस्ट जे जति भए पनि के आएको आम के भन्छ त्यहाँको जनताहरूसँग त समक्ष त के कमी कमजोरी के छ त्यहाँ भन्नु त गएको छ नि। खै त पालिन सरकार त्यहाँ पुगेको छ त्यो कुरा गर्ने हो भने होइन।
भएन। होइन, तपाईँले जसरी ढाडमा बोक्नु भएको छ नि कुलमान घिसिङलाई, ढाडमा बोक्नुको अर्थ छैन क्या काका, सुन्नुहोस् न।
त्यस्तो ढाडमा बोकेको चाहिँ आक्षेप नलाउनुहोस् है होइन।
तपाईँले जुन पीडा, जसले पीडा भोगेको छ उसलाई थाहा हुन्छ भन्दै गर्दाखेरि सिस्टोलको जनताको पीडाको लागि मलम बन्छु भनेर कुलमान घिसिङ गएको हो, हो कि होइन? यति मात्रै भन्नु हो।
100% गएको भने मैले भने अघि नै भने त, खै त काम गर्नु दिएको, भर्खर त सुरु गरेको थियो होइन।
अनि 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 यस्तो रेडिमेड जवाफ नदिनुहोस् न।
त्यस्तो रेडिमेड होइन क्या, काम गर्नु दिएकै होइन क्या।
काम गर्नु खोजेको चाहिँ के थियो?
100% अहिले पनि ठोकुवाका साथ दिन्छु।
होइन, गर्नु खोजे चाहिँ के थियो?
भर्खर त एउटा बच्चा जन्मेपछि कति टाइम लाग्छ बामे सर्नुलाई भन्नु न।
गर्नु खोजे चाहिँ के थियो त भनिदिनुहोस् न।
बामे सर्नुपर्छ, हिँड्नुपर्छ, अनि त्यसपछि बल्ल बल्ल विकास हुँदै जान्छ।
ल ठिक छ, होइन काम
त्यसै गरी बल्ल त पाइला त्यो ठाउँमा चाहिँ पाइला टेकेको थियो, अब चाहिँ केही गर्छ भनेर चाहिँ कुलमान घिसिङज्यूले चाहिँ आश्वासन दिएको थियो। गर्दै जाँदाखेरि चाहिँ के भन्छ त्यो कार्यान्वयन एउटा त्यो सुरु नगर्दा नगर्दै खुट्टा तान्नु थालिसक्यो, त्यो पोर्टबारे हटाइदियो त उहाँले के गरोस् भन्नु त?
होइन, कुलमान घिसिङलाई काम गर्नु दिएन, हामी पत्याइदिउँला क्या काका।
अहिले कति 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 दिन भइसक्यो, एक वर्ष चान्चुन भएको छैन, नयाँ सरकार अहिले वर्तमान सरकार भयो, अहिले के गरेको त?
झोले प्रविधि नदेखाउनुहोस् न, झोले प्रविधि नदेखाउनुहोस् क्या।
ल अहिले भेष त्यो झोले होइन क्या, झोले होइन, म कसैको झोला पनि कुनै पार्टीको झोला बोकेको छैन।
काम गर्नु दिएन ठिक छ, गर्नु खोजेको चाहिँ के थियो क्या कुलमान घिसिङ?
मैले हाम्रालाई भन्दा रामलाई चाहिँ साथ समर्थन गर्ने हो, त्यस्तो मान्छे हो। झोलाको कुरा नगर्नुहोस्, आफै गर्ने परिपक्व भएको मान्छे हो, त्यसरी झोलेको चाहिँ त्याग नलाउनुहोस् क्या, यति हो। अझै पनि बुझेनन् भने हाम्रो देश कुलमान घिसिङ जस्तो र संस्कृति जस्तो मान्छेहरूलाई चाहिँ नचिनेको खण्डमा चाहिँ तपाईँको देश दुर्घटनामा जान्छ जान्छ, 100% लेखेर दिन्छु क्या, लेखेर दिन्छु।
यो त जातीय पार्टी जस्तो कुरा गर्नुभयो तपाईँले। त्यसो भए एमाले, काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा चाहिँ खै त तपाईँको नजरमा किन पर्न सकेन?
कस्तो
दुईटा त रोज्नुभयो नि।
जातीय चाहिँ कुरा नगर्नुहोस्।
तपाईँ पार्टी हो भने एउटा रोज्नुहोस्, सिद्धान्तमा हिँड्ने हो भने एउटा सिद्धान्तमा हिँड्नु,
संस्कृतिमा पनि छेत्री बाहुन सबै आर्यनहरू सबै छन्, यो उसमा चाहिँ उज्यालो नेपालमा पनि त्यस्तै छन् क्या, र रासोपामा पनि के भन्छ मङ्गोलियनहरू पनि छन्।
होइन?
कस्तो कुरा हुन्छ? नेवारहरू छैन, नेवारहरू छैन, तामाङहरू छैन, कस्तो जातीय भेदभावको कुरा गर्नुहुन्छ, जातीयवाद जस्तो कुरा गर्नुहुन्छ यार।
सिद्धान्तमा हिँड्ने हो भने एउटामा हिँड्नुहोस्। सिद्धान्त तपाईँ सिद्धान्तमा हिँड्ने हो, सिद्धान्त खोज्नु भयो हो, अनि सिद्धान्त रोज्ने हो नि।
म एकदमै एकदमै
बालेन रवि चाहिँ रोज्नु सक्नु भएन, कुलमान घिसिङ र हर्क रोज्नेले केपी शर्मा ओली, राजेन्द्र लिङ्गदेन किन रोज्न सकेन?
तपाईँको केपी शर्मा ओलीको कुरा गर्नुभयो नि, केपी शर्मा ओलीहरू जस्ता, काङ्ग्रेसका शेरबहादुर देउवा जस्ता होइन, विभिन्न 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 देशबाट ऋण लिएर चाहिँ यहाँ विकास गर्नु खोज्ने होइन, आम जनतासँग चाहिँ कर उठाएर दुनियाँ दिवाना के भन्छ विकास गर्नु खोज्ने होइन, करले 100%मा 25% कपलेकै खानु खोज्ने त्यस्ता मान्छेले विकास गर्छ।
माओवादीका प्रचण्ड जस्तो
अहिले तपाईँको सुरुङ मार्गको देख्नुभएको छैन? यता सुन्नुहोस् पत्रकारज्यू, सुरुङ मार्ग के देश नेपाल सरकारले बनाएको, आफ्नो बजेटबाट बनाएको, तपाईँलाई लाग्छ? तपाईँ लाग्छ?
लाग्दैन।
अनि त्यो त विदेशीले त्यो विदेशीको सहयोगमा चाहिँ बनाएको हो नि, तर किन आम जनतासँग चाहिँ कारको चाहिँ के भन्छ ऊ 150 अरे, मोटरसाइकलको 60 रुपियाँ अरे किन उठाउनु थालेको थियो?
ओलीकै पालामा भयो होइन, ओलीकै पालामा
ए नि जनताले लुट्ने होइन, ढुट्ने होइन, चुस्ने होइन, होइन
होइन, त्यति बेला भौतिक तथा सहरी विकास मन्त्री त्यति बेला कुलमान घिसिङ हुँदा त्यसो भए खारेज गर्न किन सकेन त?
त्यस्तो पनि हुन्छ।
कुलमान घिसिङले पनि सुरुङ मार्ग त देख्नु भयो कि देख्नु भएको थिएन?
तपाईँलाई राजनीति पनि थाहा छैन यार। आफू जुन क्याबिनेटमा बसेको छ नि, जुन लिडर राजा जस्तो होइन, त्यो लिडर भएको मान्छेले, राजा जस्तो मान्छे अडिनमा बसेको मान्छेले तलकोलाई हलचल पनि गर्नु पाउँदो रहेनछ। तपाईँलाई बुझ्नै भएको छैन यो राजनीति क्या होइन।
ए तपाईँले पनि वर्तमानको गृहमन्त्री जस्तै बुझ्नु भएछ।
जे जे भनेको छ त्यो सुन्नुपर्ने। त्यसैको निम्ति त अहिले नयाँ पार्टीहरू खोल्दैछन् त नि। यस्तो अवस्थामा परिबन्धनमा राखेर चाहिँ काम गर्न सकिन्न भन्ने अठोट गरेर त के भन्छ कुलमान दाईले छोडेर आएको छ त राजसभालाई होइन।
ए रासपा मिल्नु खोजेको थियो पहिला, मिल्यो?
बोलाएको पनि हो, बोलाएको पनि हो उनले, किनकि उनीहरूको बार्गेनिङ भन्दा पनि उनलाई आफ्नो अडिनमा राख्नु खोज्यो, आफ्नो मुठीमा राख्नु खोज्यो, अन्डरमा चल्नु, यसरी यसरी चाहिँ यो हाम्रो अन्डरमा चाहिँ चल्नुपर्छ भन्ने चाहिँ त्यो वातावरण देख्यो क्या उहाँले।
के मिलेन? बार्गेनिङ मिलेन रासपासँग? जनताले त्यो बुझ्दैनन् नि,
देखेपछि यस्तो यस्तो परिबन्धनमा बाँधेर चाहिँ खुलेर चाहिँ काम गर्नु सकिन्न, विकास गर्नु सकिन्न, जनतालाई चाहिँ सुरक्षित तरिकाले चाहिँ सेवा दिन सकिन्न भन्ने कुरा चाहिँ बुझेर चाहिँ उहाँले चाहिँ रासोपा चाहिँ बाहिरिनु भएको क्या।
तर जनताले बुझेको छैन, जनताले बुझिरहेछन्।
जे गर्यो नि ठिक गर्यो कुलमान दाईले चाहिँ जे गर्यो। अहिले त्यो ठाउँमा पुगेको भए होइन कतिसम्म आफ्नो जीवनमा धब्बा नाममा चाहिँ एउटा दाग लाग्थ्यो, कतिको दाग लागिसक्यो।
दाग त लागिसक्यो। रासपासँग बार्गेनिङ गरेर भाग नपाएपछि कुलमान घिसिङ भागे।
ए भन्नु पाउँछ, आक्षेप लाउनु पाउँछ, हेर्नुहोस् आक्षेप जति पनि पाउँछ कि आक्षेप लाउनु पाउँछ, नबुझेका मान्छेहरूले त्यो गरेको। अहिले तपाईँले कति अहिले भएको भए के भन्छ ऊ के अरे के मन्त्री अरे अठ मन्त्री बन्थ्यो पनि भन्छन्, के भन्छन्, त्यो त के भन्छ उहाँको कुरो हो नि। उनलाई चित्त बुझेन, उहाँले सर्लक्कै छोडेर हिँड्नुभयो। अनि त्यसले गर्दाखेरि निर्धक्क तर्के लिडर भएर चाहिँ आम जनतासँग चाहिँ त्यो गर्नु सकिन्न भनेरै अठोट लिएर उहाँ फर्किनु भएको क्या। त्यति चाहिँ मलाई राम्रोसँग थाहा छ क्या। यदि त्यो रासोपामा बसेको भए त्यो दलदलमा फस्थ्यो, जिन्दगीभरि न के भन्छ माथि निस्किनु पाउँथ्यो न तलतिर जानु पाउँथ्यो, बिचमा अड्केर बसिरहेको थियो क्या रासोपामा कुलमान दाई। यसरी बुझ्नु।
होइन, अहिलेको सरकारसँग तपाईँहरूलाई अर्थात् कुलमान घिसिङको पार्टीलाई अपेक्षा चाहिँ के छ?
अपेक्षा भनेको देश समृद्धिमा लग्छन् 100%। एजेन्डा राम्रो छ होइन, एजेन्डा राम्रो छ, त्यसले गर्दा गरिबी निर्माण गर्छन्, निर्मूल गर्छन्, गरिबहरूलाई सुरक्षित ठाउँमा चाहिँ भूमि लगायत विभिन्न ठाउँ सुरक्षित तरिकाले व्यवस्थापन गर्छन्, त्यसपछि मात्र अरू काम गर्ने चाहिँ एउटा एजेन्डा बोकेको।
अरूको चाहिँ अहिले एजेन्डा ठिक छैन। कुलमान घिसिङको त उज्यालो पार्टी बाहेक
यदि भएको भए किन त्यत्रो विस्थापित भयो? अहिलेको सरकारलाई आँसुको श्राप लागिरहेछ, तपाईँलाई थाहा छैन? थाहा छ कि छैन कसरी आँसुको श्राप लागिरहेछ?
कसरी लाग्यो, कसको आँसुको लाग्यो?
विभिन्न चाहिँ अब सुरुदेखि नै बालेन मेयर हुँदादेखि नै आफ्नो के भन्छ रोजीरोटी कमाइराखे मान्छेहरू के भन्छ रोडबाट उठायो, ढपायो, त्यसपछि फेरि आफू सरकारमा आयो, सुकुम्बासीहरूलाई व्यवस्थापन नगरिकन विस्थापित गरायो होइन। त्यसपछि चाहिँ के भन्छ फेरि यो आजभन्दा कति वर्ष अगाडिको, सयौँ वर्ष अगाडिको चाहिँ मठ मन्दिरहरू भट्कायो, बुझ्नुभएको छैन होइन? मठ मन्दिरहरू भट्कायो, फेरि त्यो के भन्छ लाल पूर्जा भएको सब बकाइदा साथ हातमा लिएर कर तिराका पूर्जा सहितको मान्छेहरूलाई के भन्छ विस्थापित गरायो। हो, त्यही आँसुहरूले भेटेरै अहिलेको सरकारले चाहिँ घरि कताको के दण्ड, घरि कताको आम जनताको अकालमा ज्यान गइरहेछ, काम गर्नु दिएको छैन, उ गरेको छैन, हरेक कुराहरू त्यो कारणले गर्दाखेरि त्यही आँसुले छोएको कारणले गर्दाखेरि केही गर्नै सकेको छैन क्या होइन। आँसुले भेट्छ होइन। त्यत्रो के भन्छ चाहिँ भर्खरको बच्चाहरूको चाहिँ न पढाइ न के भन्छ घरविहीन भएका छन्, जग्गाविहीन भएको छन्, रोडमा मागेर खाने अवस्था पुगिसक्यो। तिनीहरूको आँसुले लाग्दैन सरकारलाई? लाग्छ नि। त्यही भन्दा पनि एउटा आस्था भएको देश, मठ मन्दिरले भरिएको कुनै ठाउँमा सबै चाहिँ किनार किनारमा चाहिँ के भन्छ ऊ मठ मन्दिरहरू डोजर लगाएर चाहिँ त्यो सराप्दैन। आस्था भोगेको ठाउँ हो यो ठाउँ भनेको।
तर सरकारको जग्गा
सही नीति गरेर त्यो ठाउँ चाहिँ जुन मठ मन्दिरहरू त्यो चाहिँ त्यो जोगाएर चाहिँ विकल्प चाहिँ बाटोहरू रोजेर खोजेर चाहिँ गर्नु परेन। जुन मान्छेले भौतिक संरचना गरेको चाहिँ के भन्छ त्यसलाई व्यवस्थापन गर्नु सक्दैन थियो होइन। कति दिनसम्म अवधि दिएर ल तपाईँहरू सर्नुहोस् उ गर्नुहोस् होइन।
सरकार
त्यसले गर्दाखेरि के भन्छ अनि त्यसपछि यति वर्ष यति महिनापछि यो चाहिँ सरकारले कब्जा लिन्छ। त्यो भवनहरू त्यो विभिन्न स्ट्रक्चरहरू बनेको छन्, त्यो त सरकारले युटिलाइज गर्नु सक्थ्यो पनि होला नि त।
होइन, सरकारी जग्गाहरू अधिग्रहण गरेर,
केही कुनै चिजको चाहिँ अफिस बनाएर युटिलाइजमा ल्याउनु सक्थ्यो होला नि होइन।
सरकारी जग्गाहरू अधिग्रहण गरेर राजनीतिक दलको पहुँचमा जसले आफ्नो नाममा ल्याएका थिए, घर बनाएका थिए, प्रयोग गरेका थिए, उनीहरूको अहिलेको सरकारले हडप दियो। कुन ठुलो कुरा छ त? सरकारको जग्गा सरकारकै नाममा गयो। यसमा तपाईँहरूले यसलाई रोइलो बनाउनु पर्ने, यही सरकारले कामै गरेन भनेर विरोध गरिराख्नुपर्ने आवश्यक छ र काका?
विरोध भन्दा पनि त्यो चिजलाई कसरी संरचना गर्ने, संरक्षण गर्ने त्यो कुरा हो नि त। विध्वंस तरिकाले डोजर लगाएर समस्या समाधान हुन्छ? त्यो व्यक्तिहरूले त जे भयो नि त लाल पूर्जा हातमा थमाइराखेर के भन्छ त्यो कर तिरेको मान्छेहरू नि त होइन, जग्गाको घरको कर तिरेर बसेका हो नि त। यदि त्यस्तो चाहिँ सरकारकै उसमा चाहिँ नबस्नेको भए, नलिएको भए होइन, त्यो गर्नु पाउँथ्यो क्या। बकाइदा ऊ कर पनि खाने, लास्टमा कर खायो खायो भुँडी भयो भने कर ऊ असुली असुली त्यसपछि डोजर लाए।
होइन, करको कुरा
यो कस्तो नीति नियमले ऊ दिन्छ त्यस्तो त्यस्तो?
होइन, अहिलेको सरकारले पनि राम्रो काम गर्नेलाई हेर्नुहोस् त, पुरस्कार स्वरूप जसले त्यहाँ
ए त्यो त्यो यो यो त्यो त्यो जब एउटा के भन्छ सयौँको भिडमा एउटा हुन्छ नि, त्यो देखाएर एउटा देखाउने ऊ डाँट के चपाउने भन्छ नि, त्यस्तै गरी त्यो देखाएर केही हुँदैन क्या, केही हुँदैन।
होइन, भाग्य चिठा भनेकै त्यस्तै हो, सयको हुलबाट पाउने हो, एउटाले पाउने।
तपाईँले अहिले कति महिना भइसक्यो, कति दिन भइसक्यो तपाईँको यो चाहिँ राजसोपा वर्तमान सरकारले चाहिँ सरकार चलाउ भन्नुहोस् त। अहिले तपाईँको एयरपोर्टमा हेर्नुहुन्छ, तपाईँको वैदेशिक रोजगारमा गएको मान्छेहरूको लाइन रोकेको छ तपाईँले, देख्नुभएको छ? यदि रोकेको भए किन आन्दोलन निस्कन?
हेटौँडामा देख्नु भएको छैन? अहिले हेटौँडामा हिजोदेखि
सयौँ के भन्छ मैती घरमा चाहिँ विभिन्न चाहिँ पीडितहरू आइरहेका छन्, उनीहरूलाई चाहिँ न्याय दिलाउन सकेछन्, विभिन्न चाहिँ त्यहाँ के भन्छ ऊ अनसन बसिरहेछन्। खोइ त उही पुरानो सरकारको नियम होइन,
होइन, हेटौँडामा कपडा उद्योग सुरु भइसकेको छ। अब अहिले परीक्षणको कालमा त्यहाँ सुचारू भइसकेको छ। अब त्यहाँ त्यस्तै गरी देशभरिका विभिन्न हिजोको पालोमा बन्द भएका कल कारखानाहरू खुल्ने हो भने नेपालीहरू बाहिर जान पर्दैन।
यो सबै छेनी गयो, सबै केही गर्नु सक्दैन, केही गर्नु सक्दैन। हेर्नु उनीहरू भनेको एउटा क्याबिनेटमा बसेर, एउटा संसद भवनमा बसेर अहिलेको सरकारहरू, अहिलेको चाहिँ ऊहरू भनेको हल्ला गर्ने बस्ने त्यति मात्रै उनीहरूको काम हो, केही पनि।
ए त्यसो भए कुलमान बाहेक दोस्रो विकल्प कोही छैन।
अरू छन्, राजसभा पनि राम्रै नेताहरू छन् क्या, कुलमानको मात्र कुरा गर्दिनँ क्या, कुलमान दाईको मात्र कुरा गर्दिनँ, अरू राजसभाभित्र पनि राम्रा नेताहरू छन्, श्रम संस्कृति पार्टीमा पनि राम्रा नेताहरू छन्। राम्रा मान्छेहरू चाहिँ मिलेर चाहिँ देशलाई अगाडि बढाउनु पर्यो। जीवनमा दाग लागेको मान्छेहरू चाहिँ साइड लगाइदिनु पर्यो। मैले चाहिँ त्यस्तो भन्नु खोजेको वास्तवमा।
हस्, हामी उसो त भिडियोको अन्त्यमा छौँ, के भन्नुहुन्छ?
एउटाको कचराले भन्दाखेरि दुनियाँ त्यो उसमा चाहिँ दलबलमा नफसोस् क्या, दुई चारजनाको कारणले गर्दाखेरि।
अब तपाईँ त कलाकार हुनुहुन्छ, कलाकारको हिसाबले जुन खालको एउटा विश्लेषण गरिदिनु भयो, अब भिडियोको अन्त्यमा छौँ, अब अन्तिममा जाँदै जाँदा सम्झिने कसलाई?
म त
के भनौँ, के भनौँ?
त्यतिखेर मैले जुन पीडा भोगेको थिएँ नि म व्यवसाय गर्दाखेरि होइन, पार्टी चल्दा चल्दा लाइन गयो होइन, जेन्डरमा के भन्छ ऊ पेट्रोल सिद्धियो, पेट्रोल सिद्धिएपछि पेट्रोल खोज्नुलाई म बालाचोकदेखि रिङ रोड पुरै घुमेँ, बानेश्वर एरिया सबै छाट मारेँ, कलङ्कीसम्म पुगेँ होइन। अनि त्यतिखेर होइन कस्तो ठाउँमा चाहिँ जन्मेछु यस्तो अवस्थामा होइन। त्यतिखेर ठ्याक्क नाकाबन्दी थियो, तपाईँ कुरा बुझ्नु नि, नाकाबन्दी भइहाल्यो, ग्यास आउने थिएन तपाईँको, ऊ के भन्छ लकडाउन पनि त्यत्तिकै, लकडाउन होइन तपाईँको नाकाबन्दी थियो होइन, 18 घन्टा के भन्छ ऊ बत्ती गइरहेको थियो होइन।
भावुक हुनुभयो,
पछिल्लो समयमा एकाएक कुलमान दाई आएपछि उहाँ एउटा बिजुलीको चाहिँ एउटा विद्युत प्राधिकरणको एमडी भइसकेपछि बिस्तारो बिस्तारो तपाईँको 18 घन्टा सट्टै हटेको पनि होइन होइन, तपाईँको बिस्तारो बिस्तारो 2 घन्टा 3 घन्टा हुँदा हुँदा हुँदै विदिन तपाईँको 15 दिन 20 दिनमा चाहिँ तर काँडा काँडा बिजेको सट्ट त्यो सियोले गोपेर काँडा निकाले जत्तिकै त्यो मुक्त बनाउनु भयो क्या लोड सेडिङलाई। हो त्यतिखेर मैले छाती एकदम चौडा भएर ओहो यस्तो पनि हुँदो रहेछ, आखिर राम्रो मान्छे भयो भने त राम्रै काम गर्दो रहेछ नि त।
गरे के नहुँदो रहेछ।
त्यतिखेर कुलमान दाईले सम्झेँ क्या म होइन, एकदम इच्छा शक्ति भएको मान्छे आयो भने केही न केही हुँदो रहेछ।
इच्छा शक्ति चाहियो।
सामान्य फर इक्जाम्पल मात्र हो क्या तपाईँको लोड सेडिङ जब जस्तो चाहिँ निर्मूल गर्ने मान्छेले अरू अरू सेक्टरमा बसेर चाहिँ त्यसरी नै विकास गरेको भए यो नेपाली जनताको कस्तो हुन्थ्यो क्या।
अहिले सामाजिक सञ्जालमा तपाईँ जस्तो कलाकारहरूको नाममा विकृति फैलिरहेको छ, उसो त तपाईँसँग केही समय देखिएको व्यक्ति अर्धनग्न अवस्थामा देखिएको छ, के हो यो कलाकारको चर्ती कला?
हजुरले सुरुमै जायज कुरा उठाउनु भयो, खासै अर्धनङ्ग पनि त्यसलाई भन्नु मिल्दैन। जस भित्री वस्त्र के भन्छ त्यसलाई ब्रा भनौँ न एक हिसाबले लगाएर चाहिँ जुन नाचिराख्नु भएको छ हाम्रो बहिनी, म बहिनी नै ठान्छु त्यो के भन्छ अहिलेको सिचुएसनमा रितु बहिनीलाई होइन। त्यसले गर्दाखेरि मैले त्यो भिडियो हेर्नु साथै अहिले म्यासेन्जरमा कुरा गरेको पनि म तपाईँहरूलाई सुनाइदिउँला। र के भन्छ के हो यो यस्तो त तरिका भएन, अत्याधिक यो चाहिँ के भन्छ सामाजिक सञ्जालमा बिग्री फैलाउनु त भएन नि भन्दाखेरि उनले ठुल्ठुलै कुरा त्यहाँ पनि गर्यो, मलाई भोइस मेसेज पठाउनु भयो र होइन। त्यसले गर्दाखेरि तपाईँहरूले कुरा उठाउने क्रममा के भन्छ एकचोटि म कन्ट्याक्ट चाहिँ गर्ने कोसिस गर्छु म बहिनीलाई।
ए उहाँलाई आज कल गर्दै हुनुहुन्छ।
हजुर हजुर
होइन, के हो तपाईँहरू कलाकार भन्नुहुन्छ, तपाईँ पनि बेला बखतमा विवादमा आउनुहुन्छ, झगडा गर्नुहुन्छ। अब उहाँ रितु बस्नेत जो अहिले सामाजिक सञ्जालमा त्यस्तो ड्रेसले धेरैले आपत्तिजनक मानेको अवस्था छ के, तपाईँहरू कलाकारको नाममा दाग हो, धब्बा हो?
हजुर।
कलाकार भनेको समाजको चित्रण होइन?
कसैले बिराउने शाखा पिराउने जस्तो भइराखेको हुन्छ, त्यसै गरी तपाईँले पनि कुरा नगर्नुहोस्, क्वेसन नगर्नुहोस्। अनि कतिले बिराउँछन्, कतिले चाहिँ शाखा पिराउँछन् भने जस्तो एकजना गर्छ, एकजनाको नामले कामले गर्दाखेरि सबै कलाकारको जिन्दगीमै नराम्रो त्यो चाहिँ सन्देश गइराखेको हुन्छ होइन। एउटा डब्बा बनेर चाहिँ जुनले भिडियो गर्छ त्यही हिसाबले चाहिँ गइराखेको छ। त्यही पनि म एकचोटि तपाईँहरू मिडिया मार्फत के भन्दो रहेछ त्यो बहिनीले, म एकचोटि म कल गर्छु, उठाउँछ कि उठाउँदैन।
ए रितु बस्नेतलाई कल गर्नुहुन्छ, तपाईँसँग त नजिक पनि हुनुहुन्छ होइन?
र के भन्छ मैले
होइन, यो त अति भयो नि।
हजुर
तपाईँहरू कलाकार भनेपछि आम जनताले तपाईँहरूबाट सिक्ने हो, तर त्यस्तो गरिसकेपछि अब हामीले समाजले के सिक्ने भन्नुहोस् त? कसलाई रितु बस्नेतलाई कल गर्दै हुनुहुन्छ,
उठाउँछ कि उठाउँदैन है।
यहाँभन्दा पनि तपाईँको माइक नजिक राखिदिनुहोस्, तपाईँको छातीमा माइक यतापट्टि साइडमा अलि धेरै छ।
हजुर सायद उठाउनुहुन्छ हुँदैन, त्यही गाली गर्नुलाई नै के भन्छ फोन गरेको सोचेको पनि हुनसक्छ होइन। तर मैले सम्झाउनुको निमित्त चाहिँ कल गरिराखेको।
ए तपाईँले ए सामाजिक सञ्जालमा पनि तपाईँले अलि नजिक राखिदिनु न माइक यता हो। सामाजिक सञ्जालमा तपाईँले सम्पर्क गरिसक्नु भएको थियो कि यसो नगर भनेर चाहिँ, तर टेरेन उनले।
यति साह्रो चाहिँ नगरिदेऊ होइन, बिगबिगी नफैलाउनु, एज अ कलाकार हो, अहिले उठाएन होइन।
ए अहिले फोन उठाएन फेरि।
हजुर,
तपाईँले उहाँलाई भन्दाखेरि चाहिँ के भन्नुभयो उहाँले जति बेला यसो नगर, अब यो गर्नु हुँदैन, हामी भनेको समाजका कलाकार हौँ, ऐना हौँ भनेर सम्झाउँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो?
यस्तो छ क्या, वास्तवमा कुरा गर्नु पर्दाखेरि यो जुन सामाजिक सञ्जालमा उसमा चाहिँ अब त्यो के भन्छ भित्री मात्र वस्त्र लगाएर होइन के भन्छ त्यसरी चाहिँ सामाजिक सञ्जालमा भिडियो हाल्दाखेरि चाहिँ कतिपय के भन्छ उसमा चाहिँ बिगबिग फैलाइराखेको हुन्छ। किनकि अहिलेको सामाजिक सञ्जाल भनेको बुवा आमा साना बच्चाहरूदेखि लिएर सँगै बसेर एउटा सोफामा या त एउटा कुनैमा घरमा बसेर हेरिराखेको हुन्छ। फ्याट्ट त्यो भिडियो हाल्दा हेर्दाखेरि चाहिँ झट्ट देख्नु नसक्ने त्यो सिनहरू हुन्छ क्या।
ओहो।
त्यसले गर्दाखेरि त्यो चाहिँ नगरिदियोस् होइन, नगरे भए हुन्थ्यो जस्तो लाग्छ। त्यसले गर्दाखेरि अहिले जति पनि के भन्छ अहिले सामाजिक सञ्जालमा यत्र तत्र सबैको के भन्छ कहिले बलात्कारको केस आउँछ, कहिले हत्या गरेको हिंसा गरेको केसहरू आइरहेको छ नि। अब आफू नै सीमित आफ्नो ठाउँमा के भन्छ बस्दैन, अनि कसलाई दोस्याउने? उनीहरू त्यसरी चाहिँ एउटा नग्न अङ्ग जस्तो देखाउनु खोज्छन्, अनि त्यसपछि केटाले पनि त्यसै गरी नराम्रो नजरले गिद्धे नजर हेर्छन्, अनि त्यसपछि बिगबिगी फैला।
होइन, तपाईँहरू बजारमा नबिकेर होइन कतै? तपाईँहरू बजारमा नबिकेर त होइन, तपाईँहरूको कला बजारमा बिकेन, तपाईँहरूलाई प्रड्युसरले नलिएको कारण तपाईँहरू आफ्नो चर्ती कला त सामाजिक सञ्जालमा देखाइरहनु भएको छैन कलाकारको नाममा।
हजुर हजुर, कसलाई? त्यो कस्तो हुन्छ भने अब के भन्छ गर्नेले गरिरहेका छन्, नगर्नेले गरेका छैनन्, नबिकेको पनि भन्नु मिल्दैन। जसले जे जे जानेको छ त्यही गरिरहेका छन्। जसले अभिनय गर्नु जानेको छ, राम्रो मोडलिङ गर्नु छ, मोडलिङ क्षेत्रमै के भन्छ तपाईँले भने जस्तो बिकिरहेका छन् होइन। कुनैले हास्य कलाकार उसमा क्षेत्रमा हास्य कलाकारकै अभिनय गरेर के भन्छ बिकेका छन्। कुनैले नायकको, मोडलको, विविध गायकको चाहिँ के भन्छ चाहिँ एउटा अभिनय गरेर बिकेका छन्। त्यस हिसाबले नबिकेको चाहिँ भन्नु मिलेन। यो त तपाईँको सामाजिक सञ्जाल नै अराजक तरिकाले भाइरल हुने हिसाबले गर्दैछ कि भन्ने पनि मनसाय हो। त्यसले गर्दाखेरि यो के भन्छ किनकि यस्तो बिकबिकी चाहिँ नफैलियोस् भन्न चाहेँ क्या मैले चाहिँ।
होइन, एकचोटि फेरि फोन गर्नुहोस् त उहाँलाई। यो त अति भयो तपाईँहरू।
खै फोन उठाउनु भयो भने चाहिँ म त म्यासेन्जरमा के भन्छ अलरेडी कुरा गरिसकेँ, म तिमीलाई सम्झाउनु चाहन्छु, गर्नु चाहन्छु भनेर उ गरेको थिएँ, फोन उठाइरहेछन्। तर म्यासेजमा नाम राम्रै नर्मल तरिकाले ऊ मैले चाहिँ के भन्छ ऊ कल गरेको थिएँ, उनले के भन्छ अलिक ठुल्ठुलो कुरै गर्नुभयो क्या। मेरो पर्सनल कुरा हो, कसैले के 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 भनेर त्यहाँ भनेको छ, त्यो म्यासेजमा चाहिँ संवाद गरेको एउटा भोइस म्यासेज चाहिँ म तपाईँलाई सुनाइदिन सक्छु।
ए त यसरी नलाउ बहिनी भनेर सम्झाउँदा चाहिँ तपाईँलाई उल्टै ठुलो कुरा गरेर उल्टै तपाईँलाई धम्क्याउने, मेरो व्यक्तिगत जीवनमा मैले जेसुकै गरौँ भन्ने खालको उहाँको मनसाय।
त्यस्तो नहोस् भन्नुको निमित्त चाहिँ मैले चाहिँ उ गरेको होइन। वास्तवमा भन्नुपर्दाखेरि
होइन कि तपाईँ अहिले जुन मैले अघि भने नि,
म अर्को नम्बर पनि छ, अर्को नम्बरमा पनि कोसिस गर्छु है त।
ए दुइटै नम्बर छ, हुन्छ, किनकि यो त अहिले कलाकारको नाममा अति भएको छ समाजले
हजुर, धेरैले तपाईँले हेर्नु न कमेन्टमा हेर्नु न के भन्छ ऊ हामी त त्यस्तो उसको त्यो के भन्छ भिडियोको मुनि कमेन्ट हेर्नु न, यति कमेन्ट गरेको छ कि हामी त भित्र वस्त्रहरू चाहिँ धोएर पनि सुकाउँदाखेरि अर्को कपडाले चाहिँ के भन्छ छोपेर सुकाउँथ्यौँ भन्ने कुरा गर्दैछ होइन।
हो नि हो।
लजास्पद तरिकाले चाहिँ त्यो हुन्थ्यो भनेर एउटा पहिलाका जमानाका हाम्रा दिदीबहिनीदेखि लिएर अहिलेका आमा बुवा दिदीबहिनीहरूदेखि लिएर बुवा दाजुभाइसँग लुकाएर चाहिँ त्यो गर्नुहुन्थ्यो भने उहाँले त त्यसरी भिडियो गर्दाखेरि चाहिँ एकदमै सामाजिक सञ्जालमा चाहिँ नराम्रै बिगबिग फैलाएकै भनेर भनिरहेछन्। मैले त राम्रो तरिकाले उहाँलाई सम्झाउनु खोजेको हाम्रो दिदीबहिनीलाई चाहिँ।
ए हो नि हो, साँच्ची हिजोको दिनमा चेलीबेटी अर्थात् हाम्रा घरमा पनि आमा बुबा हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले लगाएको लुगा हामीले अर्थात् दाजुभाइले देख्छ भनेर सानो लुगालाई ठुलोले छोपेर लाउने गर्दथ्यो।
इङ्ग्लिस भयो।
तर अहिले त त्यो नभइकन त्यसको ठिक उल्टो बरु त्यही लुगा लगाएर भिडियो बनाउने। होइन, तपाईँहरू अब यो कलाकार क्षेत्रलाई अलिकति नियमन गर्नुपर्ने अवस्था आएको के बुझ्नु भएको छ काका? तपाईँभन्दा सानो हो नि त, उहाँ त उदाउँदै गरेको कलाकार हो, भविष्य छ कलाकार क्षेत्रमा।
त्यही त अब यो क्षेत्रमा चाहिँ लाग्दाखेरि कलाकार हुँदाखेरि मध्यनजर गरेर चाहिँ के सही के गलत भन्ने कुरा चाहिँ अब राम्रोसँग न्याय लिएर होइन के चाहिँ ऊ गर्नु आउने नहुने हुने नहुने कुराहरू चाहिँ उ गरेर जज गरेर चाहिँ गर्नुपर्ने। तैपनि मैले बहिनीको चाहिँ के भन्छ एउटा म्यासेज चाहिँ सुनाइदिन्छु है।
ल
अब फोन उठाउनु भएन, म फोन गर्छु नै उ गर्छु नै भनेको थिएँ होइन, त्यसले गर्दाखेरि
ल्याउनु भन्छ यार,
हिजो अस्ति मात्र
गर्नु अत्याचार नगर्नु क्या, यता भएन।
कुकुरले जुत्ता खायो ल्याइदिनु भन्छ, झन् नमान्ने।
सुन्नुभयो तपाईँले
मन यार
हजुर,
यो भोइस मेसेज पठाएको बहिनीको एउटा नाताले चाहिँ मैले उ गरेको सुन्नु
मेरो कुकुरले जुत्ता खाइदियो, मलाई भन्दा मान्दै मान्दैन।
गर्नु अत्याचार नगर्नु क्या,
सुन्नु न सुन्नु।
हजुर,
यता भएन। लाजको मन यार, ब्रामै नाच्दिने।
माइक छेउमा राख्नु न माइक।
उनलाई चाहिँ।